हरेक वर्षको मार्च 15मा संसारभर विश्व उपभोक्ता अधिकार दिवस मनाइन्छ। नेपालमा पनि यो दिवस भव्यताका साथ मनाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरहवाले आयोजना गरेको एक कार्यक्रममा सरोकारवालाहरूले कानूनले उपभोक्ता अधिकार सुनिश्चित गरे पनि यसको कार्यान्वयन पक्ष भने फितलो रहेको औल्याएका छन्, जसका कारण उपभोक्ताहरू मारमा पर्दै आएका छन्। एक रिपोर्ट।
सन् 1962 मार्च 15मा अमेरिकी संसदमा राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेका सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गरियो। यिनै अधिकारका आधारमा संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1985मा उपभोक्ताका आठवटा अधिकारसहित उपभोक्ता अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शन पारित भएको थियो। त्यसैले सोही दिनको सम्झनामा 15 मार्चलाई संसारभर विश्व उपभोक्ता अधिकार दिवसको रूपमा मनाउने गरिन्छ। नेपालमा पनि यो दिवस भव्यताका साथ मनाइन्छ। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरहवाको आयोजनामा रूपन्देहीमा समेत यो कार्यक्रम मनाइएको छ।
उपभोक्ताले आफ्नो अधिकारको बारेमा जान्ने, जानकारी पाउने, वस्तु तथा सेवाको छनौट गर्न पाउने, सुरक्षित तरिकाले उपभोग गर्न पाउने, त्यसै गरी कुनै पनि मर्का पर्यो, हानि नोक्सानी भयो भने सुनवाई हुने, कुनै पनि सङ्घ संस्थाहरूबाट, सरकारी निकायबाट सुनवाईको अधिकार र क्षतिपूर्ति भयो भने क्षतिपूर्ति प्राप्त गर्ने अधिकार सम्मको अधिकार उपभोक्ताको रहेको छ।
सन् 1962 मार्च 15मा तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ताहरूलाई चार प्रकारका अधिकार प्रदान गरे पश्चात हामीले विश्व उपभोक्ता अधिकारको सम्बन्धमा उपभोक्ता अधिकारका सम्बन्धमा उपभोक्ता संरक्षण ऐन 2075मा उल्लेख भए अनुसार ऐनका कुराहरू विषयवस्तु समाटेर हामीले प्रस्तुतिकरण।
नेपालको संविधानको धारा 44मा उपभोक्ताको हक सम्बन्धी व्यवस्था छ। सो व्यवस्थामा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने उल्लेख छ। साथै गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक पनि संविधानमा सुनिश्चित छ। संविधानको धारा 51 को 7 को घमा समेत राज्यका नीति तथा अनुसूचीमा अधिकार सम्बन्धी व्यवस्था छ, जसले धारा 51 को उपधारा 7 को घमा समेत संविधानको धारा 51 को उपधारा 7 को घमा समेत कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने व्यवस्था छ। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची नम्बर 2मा आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमनको व्यवस्था छ। अनुसूची 8मा स्थानीय तहको अधिकार, सूची 4 नम्बरमा स्थानीय सेवाको व्यवस्थापन र 10 नम्बरमा स्थानीय बजार व्यवस्थापनको व्यवस्था छ।
उपभोक्ता भन्ने विषय जो जति ठुलो होस् या जति सानो पदमा रहोस्, सबै उपभोग गर्ने उपभोक्ता हामी हौँ। कसैले कुनै चिज न कुनै रूपमा उपभोक्ता गरिरहेका छौँ र यसमा हाम्रा अधिकारका कुराहरू, हामीले गर्ने उत्पादनका कुराहरू, समस्याका विषयहरू, हामी गर्ने चेतनाका कुराहरू सबै आज हामीले क्रमशः सानो अवधिमा सिक्ने बुझ्ने जिज्ञासा यहाँ गऱ्यौँ। वास्तवमा उपभोक्ताले गर्ने के, उपभोक्ताका काम के हुन् भन्ने कुरा हामीले हामीमा मात्रै सीमित राखियो भने यो लक्ष्य कहिले पनि पुरा हुन सक्दैन।
उपभोक्ताका कर्तव्यका कुराहरूलाई उजागर गर्दै सचेत उपभोक्ता हुन र विक्रेताहरू, उत्पादकहरू पनि सचेत भएर उपयोग गर्न योग्य सामग्रीहरू उत्पादन गर्ने, बजारीकरण गर्ने र उपभोक्ताले पनि आफ्नो अधिकार सही तरिकाले प्राप्त गर्नको लागि सफल हुने यो दिवसको कार्यक्रमले अवश्य टेवा पुर्याउनेछ।
साथै उपभोक्ता संरक्षण ऐन 2075ले समेत वस्तु तथा सेवामा उपभोक्ताका अधिकारहरू सुनिश्चित गरेको छ। उपभोक्ताहरूलाई सहज पहुँचको अधिकार, स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु वा सेवाको छनौट गर्न पाउने अधिकार, वस्तु वा सेवाको मूल्य, परिमाण, शुद्धता, गुणस्तर आदिबारे सुसूचित हुने अधिकार समेत सुनिश्चित छ। कानूनले उपभोक्ता अधिकार सुनिश्चित गरे पनि यसको कार्यान्वयन पक्ष भने फितलो रहेको अनुभव आम उपभोक्ताहरूसँग छ।
माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।